सबैजनाले अगाडि हेर्ने, कम्प्युटरमा नहेर्ने, तपाईहरुको कम्प्युटर भनेर अगाडिको प्रोजेक्टरलाई सम्झिने है। हाम्रो फन्ट ग्रुपमा यहीँबाट सुरु गरिदिन्छु, थोरै हिजो अप्सनलाई सपोर्ट हुन्छ है, यहीँबाट सुरु गरिदिन्छु। हामीले यसमा कुनै पनि टेक्स्टहरू लेख्नुपर्ने हुन्छ पहिला यो अप्सन बुझ्नको लागि। तपाईहरुले पनि यसरी इक्वल टु RAND बाट निकाल्न सक्नुहुनेछ है। सुरुमा छ हामीसँग फन्ट चेन्ज अप्सन। के हो रे यो फन्ट चेन्ज? फन्ट चेन्ज भनेको जुन अहिले हामीले लेखेको छौँ यसको स्टाइल चेन्ज गर्न पर्यो, यसको ल्याङ्ग्वेजलाई चेन्ज गर्न पर्यो भने सबभन्दा पहिला त के गर्ने, सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि फन्ट चेन्ज अप्सनको यतापट्टि सानो अप्सन छ नि, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि कुन फन्ट चाहिन्छ त्यही फन्ट यसरी सिलेक्ट गर्ने। तपाईले जस्तो स्टाइलको फन्ट लग्नुहुन्छ त्यस्तै स्टाइलको बन्छ, बुझ्नुभयो नि? ल, यसबाट हामीले नेपालीमा पनि लेख्न सक्छौँ है। पछि तपाईँले नेपाली टाइपिङ सिकिसकेपछि, अहिले त सिक्नु भएको छैन, सिकिसकेपछि कुनै पनि चिजलाई नेपालीमा लेख्न पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यसमा गएर तपाईँले नेपाली भनेर टाइप गर्दा हुँदैन, प्रीति फन्ट टाइप गर्नुपर्छ। प्रीति फन्ट है, प्रीति फन्ट, प्रीति भनेको नेपाली फन्ट हो, नेपाली भनेर यसरी हामीले लेख्न सक्छौँ। भनेपछि फन्टहरू चेन्ज गर्न पर्यो भने यो अप्सनमा जानुपर्छ भनेर बुझ्नुहोस्। अब हामी अगाडि जाऊँ। फन्ट साइज भन्छ, जुन हामीले लेखेको टेक्स्टहरू छ, हेर्नुहोस् है, जुन टेक्स्टहरू छ यसको साइज सानो ठुलो गर्ने हो भने पहिला त यसलाई सिलेक्ट गर्न पर्यो, जसको साइजलाई सानो ठुलो गर्ने हो। सिलेक्ट गरिसकेपछि यो अप्सनमा गएर तपाईँले यसरी ठुलो नम्बर सिलेक्ट गर्नुहुन्छ भने ठुलो बन्छ, सानो सिलेक्ट गर्नुहुन्छ भने सानो बन्छ। तर यसमा कुनै नम्बरहरू छैन भने के गर्ने रे? हो, सर्च गर्ने। जस्तो कि हामीले 13 नम्बर राख्ने हो, 13 नम्बर यसमा छैन, 12 छ भने 13 नम्बर यसरी टाइप गरेर इन्टर गर्न पर्यो। अब त्यसपछि अर्कोमा जाऊँ, मैले हल्का भनिदिन्छु है किनकि हामीले हिजो पढेको हो नि त। अर्को छ हामीसँग इन्क्रिज the font size भन्छ। हुन त दुइटै क्यापिटल ए छ, एउटा ठुलो छ एउटा सानो छ। यो ठुलोको काम चाहिँ साइजहरू ठुलो बनाउने, तपाईँले जति क्लिक गर्दै जानुहुन्छ त्यति ठुलो हुँदै जान्छ भने यो चाहिँ सानो बनाउने, डिक्रिज गर्ने, घटाउने भन्छ। अब त्यसपछि यतापट्टि छ अर्को अप्सन हामीसँग क्लियर फर्म्याटिङ। क्लियर फर्म्याटिङ भनेको के हो रे? के हो रे क्लियर फर्म्याटिङ भनेको? हो, डिजाइनलाई डिफल्टमा लग्ने, जुन हामीले फर्म्याट गरेको हुन्छौँ त्यसलाई पहिलाको जस्तै बनाउने हो, हटाउने हो भने यसको प्रयोग गरिन्छ। जस्तो कि हेर्नुहोस् न, यी पहिला त यो यस्तो थिएन होला, पहिला कस्तो थियो होला? यस्तै डिफल्टमा थियो होला। डिफल्ट भनेको यो हो के, हेर्नुहोस् है, डिफल्ट भनेको क्यालिब्री फन्ट हुन्छ, अनि साइज चाहिँ कति हुन्छ, 11 हुन्छ, 11 हुन्छ। तपाईँले यहाँदेखि यसरी फन्ट चेन्ज गर्नुभयो, कुनै फन्ट राख्नुभयो र यहाँदेखि साइजहरू चेन्ज गर्नुभयो, कलर चेन्ज गर्नुभयो भने यसमा क्लिक गर्न बित्तिकै पहिला जस्तो थियो त्यस्तै हुन्छ, डिफल्टमा जान्छ। अब हामी तल जाउँ, बी भन्ने अप्सन छ। के होला बी भनेको? हो, बोल्ड गर्ने। हेर्नुहोस् है, जस्तो कि यो डिजाइन भन्ने एउटा वर्ड छ, यो वर्डलाई सिलेक्ट गरेर यसरी हामीले बीमा क्लिक गर्छौँ भने बोल्ड हुन्छ। बोल्ड भनेको के हुने रहेछ, हल्का गाढा मोटो बनाउने होइन। अब यसलाई पहिलाको जस्तै बनाउने हो भने फेरि यसमा क्लिक गरिदिनु, यसमा भन्नाले फेरि बीमै क्लिक गरिदिनु, डिफल्टमा जान्छ। यो कुनै हेडिङहरूलाई, कुनै इम्पोर्टेन्ट वर्डहरूलाई गरिन्छ प्रायः जसो बोल्ड है। अनि आई भनेको इटालिक, यसलाई हेर्नुहोस् है, मैले यो डिजाइनलाई सिलेक्ट गरेको छु। आई भनेको इटालिक छट्के बनाउने। हेर्नुहोस् त, यो के भयो भन्दाखेरि अहिले हल्का छट्के भएको छ कि। फेरि मैले यसमा क्लिक गरिदिन्छु भने यो डिफल्टमा, डिफल्ट भनेको के हो, हामीले चेन्ज नगर्दासम्म जस्तो हुनुपर्ने त्यसलाई के भन्छ, डिफल्ट भन्छ है। ल, अब यतापट्टि अर्को छ हामीसँग अन्डरलाइन। अन्डरलाइन भनेको के होला, सिलेक्ट गरेको टेक्स्टलाई अन्डरलाइन गर्न पर्यो। मानव मैले यतिलाई सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि मैले यसरी युमा क्लिक गर्छु भने अन्डरलाइन हुने भयो। कुनै हेडिङहरूलाई गर्नु छ भने तपाईँले पछि डकुमेन्ट बनाउँदाखेरि गर्ने हो कि, अहिले सिक्ने पछि गर्ने हो।
अब योभन्दा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अन्डरलाइन राख्ने हो भने यो यतापट्टिको अन्डरलाइन भन्दा यतापट्टिको सानो अप्सन छ नि, हो यो अप्सनमा क्लिक गर्नु। त्यसपछि डबलमा राख्ने हो कि डटमा राख्ने हो कि कस्तो कलरमा राख्ने, यहाँदेखि यसरी तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। अब अन्डरलाइन हटाउने हो भने के गर्नु पर्ला? अन्डरलाइन कसरी हटाउने हो? फेरि अन्डरलाइनमा क्लिक गरिदिने, तर अन्डरलाइन हटाउने चिज चाहिँ सिलेक्ट भएको चाहिँ हुन पर्यो, सिलेक्ट भएको छैन भने मिल्दैन भनेर बुझ्नु होला। अब हामी अगाडि जाऊँ। यतिसम्म त पढेको थियौँ, अब नयाँ अप्सन आयो। आज हामीले यति पढ्नेछौँ, बाँकी चाहिँ भोलि है। यो स्ट्राइक थ्रु भन्ने अप्सन छ, जसको प्रयोग कतिखेर गरिन्छ? कुनै पनि टेक्स्टहरूलाई रङ भएको फर्मेटमा जनाउनु पर्यो, काटेको फर्मेटमा जनाउनु पर्यो भने त्यतिखेर यसको प्रयोग गरिन्छ। जस्तो कि मैले यतिलाई सिलेक्ट गर्छु, सिलेक्ट गरिसकेपछि यो एबिसी लेखेर काटेको छ, स्ट्राइक थ्रु भन्छ, यसमा क्लिक गर्छु भने यो काटेको फर्मेटमा देखिन्छ। कुनै डकुमेन्टमा हुन्छ नि, जस्तो कि हामी मेल हो मानौँ, फर इक्जाम्पल हामी मेल हो, फर्म भर्दाखेरि फिमेल पनि छ भने फिमेललाई काटेर मेलमा टिक लाउनु पर्ने हुन्छ, कम्प्युटरमै गर्नु पर्यो भने। अब त्यो अफलाइन फर्ममा हामीले के गर्छौँ, पेनले काट्छौँ, तर कम्प्युटरमा पेनले काट्न मिल्छ? मिल्दैन नि त। त्यतिखेर चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ। अब यसलाई हटाउने हो भने फेरि सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि फेरि त्यसमै क्लिक गरिदिने, के हुन्छ, हटेर जान्छ होइन, डिफल्टमा जान्छ। अब अर्को छ हामीसँग सब स्क्रिप्ट भन्छ। के होला सब स्क्रिप्ट भनेको? थाहा छ सब स्क्रिप्ट भनेको? अन्डर स्क्वायरमा राख्न पर्यो भने, जस्तो कि पानीको फर्मुला H2O हुन्छ नि, टु कहाँ हुन्छ, H को तल हुन्छ कि। हेर्नुहोस् है, फर इक्जाम्पल मैले तपाईँलाई देखाउँछु पनि, मैले यहाँनिर लेख्छु है, ध्यान दिनुहोस्, एकदमै ध्यान दिनु होला, नबुझेको क्वेसन गर्नु होला, सोध्नु होला है। H2O यो किन यस्तो भयो होला? यो फन्ट चेन्ज भएर हो। यसमा गएर हामीले यसरी क्यालिब्री लग्न सक्छौँ। क्यालिब्री भनेको डिफल्ट फन्ट है। अब यो टूलाई तल राख्ने हो भने पहिला टूलाई सिलेक्ट गर्न पर्यो, जसलाई इफेक्ट पार्ने त्यसलाई सिलेक्ट गर्ने त हो, त्यही भएर टूलाई सिलेक्ट गर्ने। गरिसकेपछि यो सब स्क्रिप्टमा क्लिक गर्नुहुन्छ भने यसरी तल जान्छ, बुझ्नुभयो त? अब यसलाई डिफल्टमा लग्ने हो भने फेरि यसमा क्लिक गरिदिने, यो पहिलाको जस्तै हुन्छ। अब त्यसपछि अर्को अप्सन छ हामीसँग सुपर स्क्रिप्ट भन्छ। सुपर स्क्रिप्ट भनेको के होला? सुपर स्क्रिप्ट है, यो भनेको के होला? हो, सुपर स्क्वायरमा राख्नु पर्यो भने example A square plus B square, स्क्वायरमा राख्नु छ भने हेर्नुहोस् है, मैले टाइप गर्छु यसरी A square plus B square भए त भएन, टु कहाँ हुनुपर्ने हो, माथि हुनुपर्ने हो नि त। त्यस्तो अवस्थामा टूलाई सिलेक्ट गर्न पर्यो, सबैलाई गर्ने होइन है, फेरि यो सबै फर्मुला भने सबैलाई सिलेक्ट गर्नु होला, फेरि नहोला, त्यो चाहिँ नगर्ने, जसलाई माथि लग्ने हो त्यसलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यसरी यसमा क्लिक गरिदिने, यो माथि जान्छ। अब फेरि अर्कोलाई सिलेक्ट गर्न पर्यो, अर्कोलाई पनि के गर्न पर्यो भन्दाखेरि फेरि त्यसमा क्लिक गर्न पर्यो, यो पनि यसरी माथि जान्छ, बुझ्नुभयो है। अब यसलाई डिफल्टमा लग्नु पर्यो भने के गर्ने त, ल भन्नुहोस् त, यसलाई डिफल्टमा लग्नु पर्यो भने के गर्ने हो? पहिला त सिलेक्ट गर्न पर्यो, त्यसपछि फेरि के गरिदिने, त्यसमै क्लिक गरिदिने, डिफल्टमा जान्छ है। ल ठिक छ, यसलाई मैले यत्तिकै छोडिदिएँ, अलि लङ टाइमसम्म रह्यो भने तपाईँहरूले बुझ्न पनि सजिलो मान्नुहुनेछ। ल अब त्यसपछि यतापट्टि छ चेन्ज केस भन्ने अप्सन छ एउटा। के होला चेन्ज केस भनेको? चेन्ज केस भनेको के होला? सुन्नु भएको छ कतै? खोइ आर्यनले भन्दै हुनुहुन्छ, भनिदिनुहोस् त। हो, स्मल क्यापिटल गर्ने होइन। जस्तो कि तपाईँले कम्प्युटरमा होइन कपीमा आफ्नो नामलाई स्मलमा लेख्नु भएको छ भने त्यसलाई क्यापिटल गर्न मिल्छ? कपीमा मिल्छ? मिल्दैन नि त। तपाईँहरूको नाम मैले हाजिरमा चाहिँ रजिस्टरमा स्मलमा लेखिदिएको रहेछु पहिलो लेटर पनि, अब त्यसलाई क्यापिटल गर्छु भनेर मिल्छ र? फेरि मिल्छ पाना च्यापेर अर्कोमा लेख्ने भन्नु होला, यसो त मिल्छ होइन।
हेर्नुहोस् है, तर कम्प्युटरमा चाहिँ मिल्छ है। जस्तो कि हामीसँग एउटा यो जुन छ नि, यो एउटा प्याराग्राफ छ। यो प्याराग्राफमा अहिले सेन्टेन्स केस छ। सेन्टेन्स केस भनेको थाहा छ के होला? सेन्टेन्स केस भनेको एउटा सेन्टेन्स भनेको त थाहा छ, यो एउटा सेन्टेन्स भनेको यो हेर्नुहोस् है, यो फुल स्टपसम्म पहिलो लेटर क्यापिटल हुन्छ, पहिलो वर्डको पहिलो लेटर क्यापिटल हुन्छ, बाँकी सबै जहिले पनि के हुन्छ, स्मल हुन्छ। तर नाउनहरू यताउता छ भने त्यसको क्यापिटल हुन्छ। तपाईँलाई थाहा होला इङ्ग्लिसमा छ, नलेज छ भने है। हेर्नुहोस् है, अब यो सेन्टेन्समा छ, कहिले कसो के गर्नुपर्ने हुन्छ, सबैलाई स्मलमा गर्नुपर्ने हुन्छ लेखिसकेपछि भने त्यस्तो अवस्थामा चाहिँ हामीले लोवर केस गर्न सक्छौँ। केमा जाने रे? चेन्ज केसमा जाने। त्यसपछि लोवर केस गर्न बित्तिकै सबै के हुन्छ, स्मल हुन्छ। अहिले यसमा कुनै पनि क्यापिटल छैन। अब हेर्नुहोस् है, सबैलाई क्यापिटल गर्ने हो भने यसमा गएर तपाईँले अप्पर केस गर्न सक्नुहुन्छ। अप्पर केस गर्दा के हुने रहेछ, सबै के हुने रहेछ, क्यापिटल हुने रहेछ। अब यसलाई सबैलाई क्यापिटल होइन कि प्रत्येक वर्डको पहिलो लेटर मात्रै क्यापिटल गर्ने हो, बाँकी सबै स्मल गर्ने हो भने यसमा क्लिक गर्न सक्नुहुन्छ क्यापिटलाइजमा। हेर्नुहोस् त, you word भनेको थाहा छ नि हामीलाई होइन? युको पहिलो लेटर, क्यानको पहिलो लेटर, सबैको पहिलो लेटर क्यापिटल भयो, बाँकी सबै स्मल भयो। कहिले कसो हामीले नेमहरूको लिस्टहरू बनाएको छौँ भने त्यतिखेर चाहिँ नेमहरूको त जस्तो कि अब राम थारू छ भने रामको पहिलो लेटर क्यापिटल, थारूको पहिलो लेटर पनि क्यापिटल हुन्छ नि त, त्यतिखेर गर्न सकिन्छ यसको प्रयोग। अब त्यसपछि अर्को अप्सन छ हामीसँग टुगल केस भन्छ। के होला टुगल केस भनेको? हो, वर्डको पहिलो लेटरलाई स्मल गर्ने, बाँकी सबै क्यापिटल गर्ने हो भने टुगल केसमा क्लिक गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यस्तो फर्मेटको पनि हामीले बनाउन सकिन्छ, तर अहिलेसम्म यस्तो फर्मेटको देख्नु भएको छैन होला, बुकहरू देख्नु भएको छैन है, तर बनाउन चाहिँ सकिन्छ। अब मैले एउटा क्वेसन गरेँ तपाईँहरूलाई, जस्तो कि यो जुन प्याराग्राफ छ यो प्याराग्राफलाई यस्तै बनाउन पर्यो, के गर्ने त? एउटा सेन्टेन्सको पहिलो लेटर क्यापिटल, बाँकी सबै स्मल गर्न पर्यो भने के गर्ने त? के गर्ने हो? सेन्टेन्स केसमा जाने। यसमा जाने, गइसकेपछि सेन्टेन्स केसमा क्लिक गर्नुहुन्छ भने डिफल्टमा जान्छ है यसरी। अब त्यसपछि अर्को अप्सन छ, जम्मा दुईटा छ, नआत्तिनु होला। हाइलाइट भन्छ, टेक्स्ट हाइलाइट कलर। यो भनेको कस्तो भन्दाखेरि कुनै पनि इम्पोर्टेन्ट वर्डहरूलाई हामीले हाइलाइट गर्न पर्यो भने त्यतिखेर सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यो यतापट्टिको अप्सनमा जानु होला। अप्सनमा गइसकेपछि कुनै एउटामा क्लिक गरिदिनु होला। यसरी हामीले हाइलाइट गर्न सक्छौँ। बुझ्नुभयो? अब यसलाई हटाउने हो भने फेरि सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि त्यसमै जानु। त्यसमै गइसकेपछि के गरिदिनु, यसरी नो कलर गरिदिन सक्नुहुन्छ। यसरी नो कलर गरिदिनु, हटेर जान्छ। अब त्यसपछि अर्को अप्सन छ हामीसँग फन्ट कलर भन्छ। के भन्छ? Font colour. Font colour भनेको हामीले टाइप गरेको टेक्स्टहरूको कलर चेन्ज गर्ने हो भने त्यतिखेर हामीले प्रयोग गर्छौँ। हेर्नुहोस् है, पहिला त सिलेक्ट गरेकै हुनु पर्यो। सिलेक्ट गरिसकेपछि यो अप्सनमा जाने, गइसकेपछि यसरी तपाईँले कुनै एउटा कलर सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जुन ठिक लाग्छ त्यही सिलेक्ट गर्नुहोला। अब यसलाई डिफल्टमा लैजाने हो भने, पहिलाको जस्तो बनाउने हो भने फेरि त्यसैमा जान पर्यो। त्यसपछि अटोमेटिक भन्ने अप्सन छ त, हो, यसमा क्लिक गर्नुहोला, पहिलाको जस्तै बन्छ। यसरी हामीले फन्ट ग्रुपको अप्सनहरूको प्रयोग गर्न सक्छौँ। अब यदि भइसकेपछि तपाईँले डकुमेन्ट बनाउँदाखेरि कलर चेन्ज गर्न पर्यो, स्मल क्यापिटल गर्न पर्यो, फन्टहरू चेन्ज गर्न पर्यो, साइजहरू मिलाउन पर्यो, सम्पूर्ण कामको लागि चाहिँ यिनी अप्सनको प्रयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् है, एकचोटि सर र तपाईँले भन्ने, यसको प्रयोग कसको लागि गर्ने? कसको लागि? फन्ट चेन्जको लागि। अलिक ठुलो साउन्डले बोल्नु होला। अनि यसको प्रयोग सबैजना बोल्नुहोस्, साइज चेन्ज गर्नको लागि। अनि यसको प्रयोग हो फन्टको साइज ठुलो गर्नको लागि, र यसको प्रयोग सानो गर्नको लागि, र यसको प्रयोग हो पहिलाको जस्तो बनाउन पर्यो भने, यसको प्रयोग बोल्ड गर्न पर्यो भने, यसको इटालिक गर्न पर्यो भने गुड, यसको अन्डरलाइन, यसको टेक्स्टहरूलाई रङ भएको फर्मेटमा जनाउन पर्यो भने यसको अन्डरस्कोर, जस्तो इक्जाम्पल यहाँनिर छ हामीसँग होइन। अनि यसको प्रयोग चाहिँ स्क्वायरमा, यसरी स्क्वायरमा राख्न पर्यो भने, र यसको प्रयोग ओ स्मल क्यापिटल गर्नु पर्यो भने, केस चेन्ज गर्नु पर्यो भने हैन, यसको प्रयोग हाइलाइट गर्न पर्यो भने, र यसको प्रयोग फन्टको कलर चेन्ज गर्न पर्यो भने। कुनै नबुझेको छ अप्सनहरू छ भने सोध्ने मजाले, फेरि भनिदिउँला, होइन भने अब प्र्याक्टिस गर्ने। मैले एउटा केही दिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है। मैले यो दिन्छु ल, यसमा छैन त्यस्तो फर्म्याट, यहाँनिर छ यी। ल यसमा सबै बनाएको छ, हेर्नुहोस् त, यो गर्नुहोस् त।